इन्स्टाग्राम खोल्नुहोस् त, नर्वेजियन एयरलाइन्सको प्रोफाइल डिपीमा ब्रिटिश एयरवेजको फोटो देख्नुहुन्छ। कुनै गल्ती, ह्याकिङ केही होइन। यसको पछाडि एउटा रोचक कुरा छ। घटना सुरु हुन्छ यही जुलाई 8 तारिकबाट। विश्वकपको क्वार्टर फाइनलमा इङ्ल्यान्ड र नर्वे आम्ने सामने हुँदै थिए। नर्वेको टोली इतिहासमै पहिलो पटक क्वार्टर फाइनलमा पुगेको हुनाले नर्वेजियन एयरका सोसल मिडिया म्यानेजरको फुर्ती अलि बढी नै थियो। उनले सिधै ब्रिटिश एयरवेजलाई इन्स्टाग्राममा ट्याग गर्दै चुनौती दिए, के तिमी आफ्नो लोगो दाउमा राख्न तयार छौ? यदि नर्वेले जित्यो भने तिमीले आइतबार आफ्नो इन्स्टाग्राम प्रोफाइलमा हाम्रो लोगो राख्नुपर्नेछ र हामीले हार्यौँ भने त्यसको उल्टो। डिल मन्जुर छ? अब ब्रिटिश एयरवेज पनि के कम, उनीहरूले तुरुन्तै रिप्लाई दिए, जुन बाजी जित्न सक्दैनौ त्यस्तो बाजी नथाप भाइ। यो सुनेर नर्वेजियन एयरलाइन्सले फेरि जिस्कायो, यसको मतलब तिमीलाई डर लाग्या हो? त्यसपछि ब्रिटिश एयरवेजले यस्तो पन्चलाइन हान्यो जुन पछि इन्टरनेटमा भाइरल भयो। उनीहरूले लेखे, स्केयर्ड नर्वे मेट, अर्थात् डराउने, नर्वेको त कुरै छोडौँ साथी। र जुलाई 10मा ब्रिटिश एयरवेजले यो च्यालेन्ज औपचारिक रूपमा स्वीकार गर्दै भन्यो, च्यालेन्ज एक्सेप्टेड, तर हामीले क्रुज अल्टिच्युडमा जित हात पार्दा अचम्म नमान्नु नि। शनिबार मायामीमा खेल सुरु भयो। बाजी केवल दुई एयरलाइन्सको मात्र थिएन, मैदानमा दुई ठूला फुटबल शक्ति भिड्दै थिए। नर्वेको टोली यहाँसम्म आइपुग्नुको एउटै कारण थियो, अर्लिङ हाल्यान्ड। लास्ट 16को खेलमा ब्राजिल विरुद्ध हाल्यान्डले यस्तो आतंक मचाएका थिए कि पुरै फुटबल विश्व नै स्तब्ध भएको थियो। खेलको 36औं मिनटमा नर्वेका एन्ड्रियास सेल्डेरुपले गोल गर्दै नर्वेलाई 1-0 को अग्रता दिलाए। यो गोल हुनासाथ नर्वेजियन एयरको अफिसमा सायद पार्टी सुरु भइसकेको हुनुपर्छ, तर उनीहरूले बिर्सिए कि इङ्ल्यान्डसँग जुड बेलिङ्गम नामको सङ्कट मोचन खेलाडी छ। पहिलो हाफको इन्जुरी समयमा बेलिङ्गमले गोल गर्दै खेललाई 1-1 को बराबरीमा ल्याए। 90 मिनटको खेल बराबरीमा सकियो र खेल एक्स्ट्रा टाइममा पुग्यो। अनि एक्स्ट्रा टाइमको सुरुवातमै तिनै बेलिङ्गमले फेरि अर्को गोल गर्दै इङ्ल्यान्डलाई 2-1 को ऐतिहासिक जित दिलाए र नर्वेलाई घरको बाटो देखाइदिए। नर्वेको ऐतिहासिक यात्रा समाप्त भयो र नर्वेजियन एयरको टाउको दुख्ने पालो आयो। रातो नाकमा लाग्यो बेलायती छाप। बाजी त बाजी नै हो, हारेपछि लुक्ने ठाउँ कतै थिएन। नर्वेजियन एयरले इमान्दारिता देखाउँदै आफ्नो बाजी पुरा गर्यो। उनीहरूको आधिकारिक इन्स्टाग्राम एकाउन्ट, जसमा सधैँ हवाई जहाजको रातो नाक भएको आफ्नै गौरवशाली लोगो हुन्थ्यो, त्यसलाई हटाएर ब्रिटिस एयरवेजको निलो र रातो स्पिड मार्क लोगो राखियो। आफ्नै सोसल मिडियामा जानी जानी प्रतिस्पर्धी कम्पनीको झन्डा गाड्नु पर्दाको पछाडि कस्तो हुन्छ त्यो त नर्वेजियन एयरका म्यानेजरलाई मात्र थाहा होला। यो डिजिटल बेइज्जती हेर्नका लागि फुटबल फ्यानहरू यसरी ओहिरिए कि धेरैले कमेन्टमा लेखे, हामीलाई फुटबलको खेलभन्दा बढी यो हवाई जहाजहरूको लफडा हेर्न मजा आइरहेको छ। हुन पनि हो, यस्तो कर्पोरेट रोमान्स र टक्कर सधैँ कहाँ हेर्न पाइन्छ र। नर्वेजियन एयरले यो बेलायती लोगो आफ्नो प्रोफाइलमा एक दिनपछि हटाउनेछ, तर एउटा कुरा पक्का छ, ब्रिटिस एयरवेजको त्यो डायलग स्क्यार्ड नर्वे मेट इतिहासमा अमर रहनेछ। साथीहरू, तपाईँलाई यो एयरलाइन्स बीचको डिजिटल बाजी कस्तो लाग्यो कमेन्ट गर्नुहोला।